आजको यस भिडियोमा म ट्यालीमा कसरी कुनै पनि कम्पनीको ट्रान्ज्याक्सनहरू कसरी इन्ट्री गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिला ट्याली ओपन गर्नुपर्नेछ। मेरो अलरेडी ओपन भइसकेकोले पासवर्ड राखेको छु। अब यो खुलेको छ। अब यसको लागि सुरुमा कम्पनी क्रिएट गर्नुपर्ने हुन्छ। क्रिएट कम्पनीमा गएर अब यसमा सबभन्दा पहिला कम्पनीको नाम के हो त्यसको सुरुमा नाम राख्नुपर्छ। जस्तै मैले एउटा एबिसी लिमिटेड कम्पनी राखेँ, इन्टर गर्नुहोस्। त्यस पछाडि गएर इन्डिया, यो स्ट्याचुटरी कम्प्लायन्स छ, यहाँ चाहिँ नेपाल भन्ने अप्सन छैन, त्यस कारणले यसमा नन गरेर इन्टर गर्नुहोस्। त्यसपछि इन्टर गर्नुहोस्। यहाँनिर इमेल एड्रेस राख्नुपर्छ, जस्तै के छ एउटा इमेल एड्रेस राख्ने एक्जाम्पलको लागि यो भयो। त्यस पछाडि यसमा इन्टर गर्नुहोस्, इन्टर इन्टर। यसमा एकाउन्ट्स ओन्ली, यसमा चाहिँ फाइनेन्सियल इयर कहिलेदेखि सुरु हुन्छ भन्ने राख्नुपर्छ। नेपालमा चाहिँ 4 महिनामा सुरु हुन्छ, त्यस कारणले यसमा चाहिँ 4 महिना 76 राख्नुपर्छ। इन्टर गर्ने, इन्टर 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 गर्ने, इन्टर इन्टर गरेर एक्सेप्ट गरेपछि कम्पनी क्रिएट हुन्छ। त्यस पछाडि चाहिँ अब कम्पनीको कस्तो कस्तो ट्रान्ज्याक्सन छ त्यस अनुसार त्यसको आइटम्सहरू क्रिएट गर्नुपर्ने हुन्छ। यसमा स्केप गरेर गेटवे अफ ट्यालीमा गए पछाडि जस्तै मैले एउटा क्रिएट गरेको छु। एक्जाम्पलको लागि एबिसी कम्पनीले सुरुमा started business investing 17 lakhs by Ram, जस्तै रामले चाहिँ एउटा एबिसी भन्ने कम्पनी 17 लाख इन्भेस्टमेन्ट गरेर सुरु गरेको छ। त्यसको लागि सबभन्दा पहिला लेजरमा जाने, क्रिएटमा गएर name Ram, capital account enter गरेर यसमा सेभ हुन्छ। त्यस पछाडि स्केप बटन दाबेर गेटवे अफ ट्यालीमा गए पछाडि यसमा एकाउन्टिङ भाउचर भन्ने अप्सनमा गएर इन्टर गरेर यसमा चाहिँ इन्ट्री गर्न सकिन्छ। त्यसको लागि जस्तै इन्भेस्टमेन्ट गर्दाखेरि पैसा रिसिप्ट हुने भएकोले यसमा चाहिँ रिसिप्टमा जानुपर्छ। रिसिप्टमा गए पछाडि यहाँ चाहिँ क्यास रिसिप्ट भएको छ। क्यास टाइप गरेर यसमा चाहिँ अब पार्टिकुलर्समा चाहिँ रामले इन्भेस्टमेन्ट गरेको, जस्तै राम अप्सन यहाँ आएको छ। अघि हामीले इन्ट्री गरेको हुनाले राम अप्सन आएको छ। अब राम इन्टर गरे पछाडि जस्तै त्यहाँ 17 लाख इन्भेस्टमेन्ट गरेको छ, 17 लाख इन्भेस्टमेन्ट गरेको 17 लाख। अब यसमा एक्सेप्ट, यसमा डेट, सरी डेट मिलेको छैन, स्केप गर्नुहोस्, स्केप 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 गरेर यसमा पिरियड भन्ने अप्सनमा गएर पिरियड चाहिँ कहिलेदेखि सुरु हुने हो भन्दाखेरि चाहिँ जस्तै अहिले चाहिँ 2076 4 महिनादेखि सुरु हुन्छ। त्यस पछाडि यसमा यो 77मा सकिन्छ, 3 महिना 31 77मा सकिन्छ। इन्टर गर्नुहोस्। त्यसपछि अब इन्ट्री गर्दाखेरि हुन्छ। एकाउन्टिङ भन्दा नि रिसिप्टमा क्यासमा क्यास राम 17 लाख 17 लाख इन्ट्री इन्ट्री इन्ट्री। अब एक्सेप्ट यस गर्ने इन्ट्री। अब यहाँनिर डिस्प्लेमा गएर हेरौँ कस्तो भएको छ, ट्रायलमा गएर हेरौँ। ट्रायल ब्यालेन्समा capital account credit हुन्छ, क्रेडिट 17 लाख, यो चाहिँ रामले इन्भेस्टमेन्ट गरेको यो भइसक्यो। अब हामी यसै गरी अरू पनि गर्छौँ। जस्तै स्केप बटन दाबेर गेटवे अफ ट्यालीमा आउने। त्यस पछाडि अर्को ट्रान्ज्याक्सन छ पर्चेस बिल्डिङ, बिल्डिङ पर्चेस गरेको छ 1 लाखमा, सरी 10 लाखमा। यसको लागि सुरुमा अब फेरि अघि जसरी नै क्यापिटल इन्फोमा जाने, यसमा गएर लेजरमा जानुपर्छ अनि क्रिएट गर्ने। जस्तै त्यहाँ चाहिँ बिल्डिङ किनेको छ, नेममा बिल्डिङ किनेको छ, BUL building किनेको छ। बिल्डिङ चाहिँ के हो भन्दा त फिक्स एसेट्स हो, फिक्स एसेट्स हो। इन्टर इन्टर गर्ने। अब यसमा चाहिँ यसलाई चाहिँ यहाँनिर इन्ट्री गर्दाखेरि बिल्डिङ पर्चेस गरेको छ। बिल्डिङ पर्चेस गर्दाखेरि क्यास पेमेन्ट गरेको छ भने पछाडि पेमेन्ट क्यास गएको छ, पेमेन्ट भाउचर बनाउने, एकाउन्ट क्यास दिएको छ, क्यास लेख्ने। त्यस पछाडि बिल्डिङ पार्टिकुलर्समा 10 लाखको किनेको छ, 10 लाखको बिल्डिङ किनेको छ, 10 लाखको, ठिक छ। इन्टर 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 गरेर एक्सेप्ट गर्ने। त्यस पछाडि अर्को ट्रान्ज्याक्सन छ, अर्को ट्रान्ज्याक्सन छ पर्चेस फर्निचर, फर्निचर किनेको छ 50,000मा। यसको लागि फेरि अघि जसरी मास्टर इन्फोमा गएर लेजरमा जाने, यसरी क्रिएट गर्ने। फर्निचर किनेको छ, यो पनि फिक्स एसेट्स भयो, इन्टर गर्ने। अब यसलाई स्केप गरेर यहाँ आएर एकाउन्टिङ भाउचरमा गएर यो पनि पेमेन्ट अघि जस्तै पनि गर्ने हो, क्यास लगेको छ। फर्निचर आइसकेको छ, फर्निचर 50,000मा किनेको छ। यसलाई इन्टर इन्टर गरेर एक्सेप्ट गर्ने, एस्केप बटन दाब्ने। अब अरू ट्रान्जेक्सन के के छ भन्दाखेरि अब गुड्स किनेको छ, त्यस पछाडि क्यारिएज छ, त्यस पछाडि सोल्ड गरेको छ, त्यस पछाडि स्यालेरी छ, डिस्काउन्ट छ, डिस्काउन्ट गिभन र डिस्काउन्ट रिसिभ्ड छ। यसलाई चाहिँ अब म एकैचोटि एक्जामको लागि एकैचोटि यसको एकाउन्ट क्रिएट गर्छु। यसमा चाहिँ अब मास्टर्स इन्फोमा जाने, लेजरमा जाने, क्रिएट गर्ने। यसमा नेम अब गुड्स छ, यो चाहिँ पर्चेस गरेको, पर्चेस यहाँ आइसकेको छ, पर्चेस एकाउन्ट यसमा इन्ट्री गर्ने अनि एक्सेप्ट गर्ने। त्यस्तै गरी अरू क्यारिएज छ, यो चाहिँ डाइरेक्ट एक्सपेन्सेस हो, डाइरेक्ट एक्सपेन्सेस यहाँनिर आइसकेको छ, डाइरेक्ट एक्सपेन्सेस यसमा यो हेडिङमा क्रिएट भइसक्यो। अब अरू त्यस्तै गरी छ, सेल्स छ, सेल्स यो सेल्स नै हो, सेल्स एकाउन्ट। अनि डिस्काउन्ट छ, डिस्काउन्ट गिभन रहेको छ। डिस्काउन्ट गिभन चाहिँ यो चाहिँ discount given indirect expenses हो, इन्डाइरेक्ट एक्सपेन्सेस हो, इन्डाइरेक्ट एक्सपेन्सेस हो, एक्सपेन्सेस यो पनि क्रिएट भइसक्यो। त्यस्तै गरी डिस्काउन्ट रिसिप्ट यो इन्डाइरेक्ट इन्कम हो, यो पनि क्रिएट भइसकेको छ। अब यसको बटन दाबेर एकाउन्टिङ भाउचरमा गएर अब यसको क्रिएट गर्न सकिन्छ। जस्तै गरी अघि पर्चेस थियो, पर्चेसको लागि यहाँ छुट्टै भाउचर छ, purchase voucher, purchase voucher, purchase voucher. यसमा रेफरेन्समा तपाईँले जे टाइप गर्नुहुन्छ, जस्तै रेफरेन्समा 001 गऱ्यौँ। यसमा चाहिँ क्रेडिटमा पर्चेस गर्दाखेरि क्रेडिटमा क्यास गयो, क्यास क्रेडिट हुन्छ। पर्चेस कतिको गरेको छ भन्दा पर्चेस गरेको छ 5 लाखको पर्चेस गरेको छ, 5 लाख, 5 लाख। अनि यसमा चाहिँ के गुड्स पर्चेस गरेको छ, यसलाई Cost category, cost and verification, cost category. Direct expenses हो यो, प्राइमरी कस्ट सेन्टर, ठिक छ। त्यस्तै गरी क्यारी छ 20,000 को, यसको लागि पेमेन्ट बटनमा गएर ल, यसको लागि पेमेन्ट बटनमा गएर डिस्प्ले हेर्न सकिन्छ। यसका बटन दाबेर डिस्प्लेमा हेरौँ, चार ब्यालेन्समा देखिन्छ। यस्तै क्यापिटल एकाउन्ट 70 लाख छ, फिक्स एसेट छ, फिक्स लेस 10,50,000, यसमा चाहिँ बिल्डिङ छ 10 लाखको र फर्निचर छ 50,000 को। यसरी ट्यालीमा इन्ट्री गर्न सकिन्छ।